Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोनाको सातौं संक्रमित फेला परेका छन्। कोरोनाको छैटौं संक्रमित फेला परेको भोलिपल्टै भारतबाट फर्किएका कास्कीका एक व्यक्तिमा कोरोनाको संक्रमण देखिएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको परीक्षणमा कोरोनाको संक्रमण पोजिटिभ देखिएको गण्डकी प्रदेश सरकारका अर्थमन्त्री किरण गुरुङले जानकारी दिएका छन्। चिकित्सकका अनुसार कोरोनाको परीक्षण 3 पटक गरिन्छ। पहिलो पटक परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको हो। ती व्यक्तिको नमुना सङ्कलन गरेर पुनः परीक्षणका लागि पठाइएको प्रदेश सरकारले जनाएको छ। नेपालमा अहिलेसम्म 7 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र छैटौं संक्रमित चैत्र 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा आएका थिए। सुरुमा चैत्र 10 गते काठमाडौँकी 19 वर्षकी युवतीमा संक्रमण देखिएको थियो। त्यसपछि विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय किशोरीको पोजिटिभ रिपोर्ट आएको थियो। त्यसको 4 दिनपछि उनीहरूसँगै आएकी 65 वर्षीय वृद्धमा कोरोना संक्रमण भेटिएको भोलिपल्ट भारतबाट आएका अर्का व्यक्तिमा पनि कोरोना पोजिटिभ पुष्टि भएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले अस्ट्रेलियाको भ्रमण रहेका मानिसहरू र आफ्नै कमाइले टिक्न नसक्ने विद्यार्थीलाई आफ्नै घर फर्किने बेला भएको बताएका छन्। उनले अहिले कोरोना संक्रमणको सङ्कटका बेला आफ्नो देशले आफ्नै नागरिक र त्यहाँका बासिन्दामै बढी ध्यान दिनु परेको बताएका हुन्। यी विद्यार्थी भिसा र अन्य विभिन्न भिसाको व्यवस्था गरेर अस्ट्रेलियामा रहेकाहरूलाई यहाँ अनिवार्य रूपमा राख्नै पर्ने भन्ने छैन, उनले संवाददाताहरूसँग भनेका छन्। यदि उनीहरू आफै यहाँ बस्न सक्ने अवस्थामा छैनन् भने उनीहरू आफ्नै मुलुक फर्कन सक्ने विकल्प छँदैछ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै अस्ट्रेलियाका सञ्चार माध्यमहरूले लेखेका छन्। उनले अझै पनि त्यहाँ ठूलो सङ्ख्यामा भिजिटर भिसामा पुगेका मानिसहरू बाँकी रहेको बताए। सहज अवस्थामा यात्रु आउनु निकै प्रिय कुरा हो, तर अहिलेको जस्तो अवस्थामा भने यदि तपाईँ यो मुलुकमा यात्री हुनुहुन्छ भने तपाईँहरू आफ्नै मुलुक फर्कने र त्यहाँ उपलब्ध सुविधा प्राप्त गर्नु नै उपयुक्त हुन्छ, मोरिसनले भनेका छन्। मोरिसनले अरू देशबाट अस्ट्रेलिया पुगेर त्यहाँ फलफुल टिप्ने वा अन्य मौसमी कृषि काम गर्न चाहनेले त्यहाँको एक ठाउँबाट अर्को ठाउँ पुगेपछि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताएका छन्। कोरोनाको सङ्क्रमण थप नफैलियोस् भनी त्यस्तो गर्नु परेको उनले बताएका छन्। त्यसैगरी कामदारलाई राख्दा स्वास्थ्य र सामाजिक दूरीको नियम कडाइका साथ पालना गर्नुपर्ने बताएका छन्। उनले अन्य भिसाधारीबारे छिट्टै आगमन मन्त्री डेभिड कोलम्ब्यानले विस्तृत रूपमा बताउने जानकारी दिए। उनले दोहोऱ्याएर भनेका छन् कि अस्ट्रेलियामा आउने विद्यार्थीले कम्तीमा 12 महिनाको खर्च आफै बेहोर्न सक्नुपर्ने कुरा सबैले बुझिराख्न आग्रह गरेका छन्। यो उनीहरूका लागि भिसाका लागि आवश्यक हो। यो सरकारको कुनै अनुचित अपेक्षा पनि होइन, किनभने विद्यार्थीले आफ्नो प्रतिबद्धता अनुसार त गर्नै पर्यो नि, उनले भनेका छन्। आफ्नो प्राथमिकता अस्ट्रेलियन र अस्ट्रेलियावासीलाई आर्थिक र अन्य उपलब्ध सुविधा दिनु हो, उनले भनेका छन्। यो खबर news.com.au ले प्रकाशन गरेको छ।